वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 को डाँडा स्थित रहेको यो शिव मन्दिर यहाँ स्थानीयको भनाइअनुसार एकदम प्राचीन पुरानो हो भन्ने भनाइएको छ। यसमा चाहिँ वर्षको एकपटक शिव मन्दिर के अरे शिवरात्रिको दिन एकदम ठुलो सुर्खेत जिल्लामै सबैभन्दा ठुलो मेला लाग्ने र साउन महिनामा चाहिँ साउनको व्रत बस्ने महिला भक्तजनहरूको चाहिँ एकदम ठुलो मेला लाग्ने गर्दछ। यहाँ चाहिँ झन्डै लगभग 10 कट्ठा जतिमा चाहिँ यो शिव मन्दिर फैलिएको छ र केही भाग अग्लो केही भाग होचो भएकोले ठाउँ अलि नमिलेको जस्तो छ। शिव मन्दिरको चाहिँ यो हाम्रो प्राङ्गण क्षेत्र हो। यतातिर देखेको शिव मावि लाटीकोइली हो। शिवको चाहिँ मूर्ति एकदमै ठुलो शिवको मूर्ति पनि यहाँ बनाइएको छ। यहाँ शिवको मूर्ति चाहिँ निर्माणाधीनै छ, जे होस् आधा बनेको छ, आधा चाहिँ अब रङरोगन गर्न बाँकी रहेको छ। त्यसै गरी दाइ यो शिव मन्दिरमा दाइ नमस्कार, यो चाहिँ होम हाल्ने ठाउँ हो। त्यसै गरी यतातिर चाहिँ शिवको यो मुख्य मन्दिर हो। यो पनि अब जीर्ण अवस्थामै छ। त्यसो यतातिर घन्टाहरू शिवजीको मुख्य मन्दिर यहीँ रहेको छ। त्यसै यतातिर बेलको रुखहरू यो एकदम पुराना। त्यसै गणेश भगवानको यहाँ मूर्ति रहेको छ। त्यसै त पानीको यतातिर हाम्रो हनुमानजीको मूर्ति छ, त्यहाँ चाहिँ रहेको छ। यो चाहिँ सम्पूर्ण यतातिर बाइकहरू राख्ने स्ट्यान्ड भएको राखिएको छ। यहाँ सम्पूर्ण अब हिन्दू धर्मावलम्बीहरूले एकदमै घुइँचो लाग्ने यो ठाउँमा एकदम शान्त र रमणीय छ। यहाँबाट उच्च स्थानमा भएकोले यस तलतिरको दृश्य भागहरू पनि देखिने गर्दछ। यो एकदमै ठुलो भिड लाग्छ यसमा शिवरात्रिको दिन। यहाँ चाहिँ हरेक दिन चाहिँ स्थानीय श्रद्धालुहरूले चाहिँ आएर शिव मन्दिरको दर्शन गर्नुहुन्छ। यहाँ अगाडि चाहिँ यो लाटीकोइली डाँडा हो, त्यहाँबाट चाहिँ बजारतिर जाने बाटो।